यो क्वेसन रहेको छ। यो क्वेसनमा एफएक्स फङ्सन, जिएक्स फङ्सन दुईटा फङ्सन छ अनि one to one onto function भनेको छ। यो भनेको के हो मैले भनिसकेको छु। क्वेसन नबुझे पनि यो सल्भ चाहिँ हुन्छ है त। यो नबुझ्दा पनि सल्भ चाहिँ हुन्छ, तर यसको बारेमा मैले भिडियो बनाइसकेको छ। सो यो कन्डिसन दिएको छ, एक्स चाहियो अरे। सो यो त नर्मलको इन्भर्स छैन, सेम टु सेम लेख्दा भयो। यसको लागि चाहिँ के छ, इन्भर्स छ। त्यसपछि सुरुमा इन्भर्स निकालौँ। इन्भर्स भनेको एक्स र वाइ ठाउँ चेन्ज गर्ने, तर यहाँ वाइ छैन भनेपछि यसलाई वाइ लेख्न पायो। अब interchanging position of x and y भन्ने, अनि x is equal to two y minus seven by three, फेरि वाइ बनाउँदा के हुन्छ, three x plus seven by two is equal to y। यो भनेको जी इन्भर्स एक्स है त, आयो नि। सो अब यो कन्डिसन युज गरौँ, fx is equal to g inverse x। Fx भनेको कति छ, टु एक्स माइनस थ्री। अब इन्भर्स भर्खर निकाल्यौँ, three x plus seven by two। अब फेरि एफकै ठाउँमा हाल्नु पऱ्यो। एफ भनेको यो हो, टु एक्सको ठाउँ खाली छोडेँ माइनस थ्री, एक्सको ठाउँमा के लेख्नु पऱ्यो यो सबै, त two x minus three is equal to three x plus seven by two, four x minus three two six minus three is equal to three x plus seven by two। अब यसलाई सल्भ गर्ने, यो सल्भ गरेपछि एक्सको भ्याल्यु आउँछ है त। इजी नै छ। सुरुमा यहाँ कन्डिसन भयो भने जुनमा इन्भर्स चाहिएको छ त्यसलाई इन्भर्स गर्ने अनि सल्भ गर्ने।